सङ्घीय सरकार बदमास नभएको होइन, फट्याइ त्यहाँ पनि छ, तर अर्काको फट्याइ कतिसम्म भनिराख्ने, आफ्नो काम पनि त छ। अब यसो विचार गर्दाखेरि हामीले कहाँ कहाँ छुटाएको छौँ प्रपोजलहरूमा भनेदेखि यो जस्तै ओम प्रकाशजीले भन्नुभयो औद्योगिक कोरिडोरको लागि हामीलाई सङ्घीय सरकारको उहार्नु पर्दैन, प्रदेश सरकार हामीसँग छ, स्थानीय सरकार छ, पैसा तिरेर जग्गा किन्नुहुन्छ र त्यसलाई रिप्लट गरेर बेच्नुहुन्छ। हामीले मास्टर प्लान बनाउने हो, त्यसमा स्टेक होल्डरसँग सल्लाह गर्ने हो, राम्रोभन्दा राम्रो प्रपोजल बनाउने, काम सुरु गर्ने हो, सङ्घीय सरकारसँग बिजुली माग्ने हो। त्यो एउटा छ, च्यालेन्ज छ। धेरै प्राय साथीहरूले भने हामीसँग बिजुलीको अपर्च्युनिटी छैन, हाइड्रोमा छैन, सोलरमा फेरि हामी एक नम्बर छौँ। हामीसँग जुन तापक्रम छ, सूर्य भगवानको जुन कृपा छ, नेपालको कुन कुनामा छ भन्नुहोस् न। सोलरको पनि बिगिनिङको त्यो कस्ट बढ्न सक्छ, तर त्यसका पनि छ नि फाइनेन्सरहरू छ, इन्भेस्टरहरू छ। हामी एप्रोच नै गरेका छौँ। गुजरातका नेताहरू यहाँ आएर मेरो प्रदेशमा इन्डस्ट्री लगा भन्न सक्ने, हाम्रो नेपालमा आएर उहार्न सक्ने, हरियाणाको मुख्यमन्त्री स्वयं एक हप्ता बसेर काठमाडौँमा हाम्रो हरियाणा आइजा भन्न सक्ने, हामी नेपालका नेताहरू किन नजाने इन्डियातिर, त्यहाँका उद्योगपतिहरूलाई फकाएर किन लिएर नआउने? यसमा सङ्घीय सरकारको मलाई लाग्दैन कुनै रोल होला, कमसेकम इन्टरफेरेन्स गरेन भनेदेखि त्यो कुरोमा जाउँ भनेर एउटा मेरो सुझाव छ। अर्को अलिकति क्लियर गरिदिउँ डेटाको सम्बन्धमा ओम प्रकाशजीलाई। काठमाडौँमा जुन ठुलो करदाताको कार्यालय छ नि, म्याक्सिमम यहाँका उद्योगहरू त्यहाँ दर्ता छन्। ठुलो करदाताको कार्यालय जस्तै जगदम्बाकै कुरो गरौँ, डाबरकै कुरो गरौँ, एसटिसीकै कुरो गरौँ, गभर्मेन्टको नजरमा त्यो हाम्रो क्षेत्रको उद्योगै होइन, त्यस्ता त सैकडौँको भाउमा छ। जस्तै ठुल्ठुलो उद्योगहरू यहाँका घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छैन, कहाँ छन् भने उद्योग विभागमा। त्यो हाम्रो आँकडामै आएन। कार्यालय यहाँ छ, उद्योग यहाँ छ, तर राजस्व त्यहाँ बुझाइरहेको छौँ हामीले। त्यो कुरो ओम प्रकाशले सुन्नुभएको थियो, त्यसलाई अझै क्लियर गरिदिएँ। यसकारण यो तथ्याङ्क जुन छ नि त्रुटिपूर्ण छ भन्न सक्छौँ खुलेर हामीहरू। अब यो कुरोमा एउटा होरिजेन्टल र भर्टिकल प्रब्लमको विषयमा पनि अलिक डिस्कस गरौँ हामीहरू। भर्टिकल प्रब्लममा धेरै कुरो हाम्रो एक्सेसभन्दा बाहिर हुन सक्छ। भर्टिकल भनेको अब केन्द्रबाट यहाँसम्मको। होरिजेन्टलमा अहिले त हेरिरहेको छौँ हामी एक अर्काको कुरा कुनै ठाउँमा एक अर्काको प्रतिस्पर्धी भइरहेको छौँ। म जनकपुर र वीरगन्जको कुरो गरिरहेको छु। अरू साथीहरूले पत्रकारले जेसुकै भन्नु, जनताले भन्नुहोस्, कमसेकम नेताहरूले यसलाई मिलाइदिनु पर्ने। नेताहरू पनि आगो बाल्न सुरु गर्यो भने कहाँ जाने? जनकपुरलाई हामी मान्छौँ हाम्रो गौरव हो जनकपुर, हाम्रो माता जानकी जन्मेको ठाउँ। र जनकपुरका मान्छेलाई यो कसरी हामीहरू इनपुट दिन सक्छौँ, वीरगन्ज पनि तिम्रै हो यार, अरू कसैको होइन। यो जनकपुर र वीरगन्ज मिल्यो भनेदेखि 2 नम्बर प्रदेशमा समस्या देखिरहेको छ। अब यहाँ भारतका प्रधानमन्त्री आएर बुद्ध सर्किट र यो अयोध्या जानकी सर्किटको कुरो गर्न सक्छन्। हामी माता जानकी र यो गढीमाईको सर्किटको विषयमा किन कुरो नगर्ने, पारसगढीको कुरो किन गर्ने? सीतामढी भएर छिरेको बस यहाँ गढीमाई दर्शन गर्न किन नआउन सक्ने? यो किसिमको प्रपोजल नै गएन हामीहरू टुरिज्मको मामलामा। यो कुरो चाहिँ म यहाँ ध्यान आकृष्ट गराउन चाहन्छु। अर्को कुरो वीरगन्जको कुरो हुँदाखेरि एउटा कुरोमा हामी कहाँ छुटाएका छौँ भने वीरगन्जलाई विवाहगञ्ज भनिन्छ। तपाईँ ध्यान दिएर हेर्नुहोला, अहिले वीरगन्जमा बिहेबारीको सिजनमा मोस्टली विवाह चाहिँ बेहुला पक्ष र बेहुली पक्ष दुवै इन्डियाबाट आउने गर्छ। वीरगन्जको आफ्नै ब्युटी छ, सबभन्दा ठुलो ब्युटी यहाँ महँगो दारू सस्तो दाममा बिक्री हुन्छ र बिहारका मान्छेलाई ठुलो आकर्षण। यहाँको धर्मशाला खाली भेट्दैन बिहेको सिजनमा, होटल खाली भेट्दैन, पार्टीको वा सारा प्याक हुन्छ। यो अपर्च्युनिटी हो नि हाम्रो लागि। यसमा त सङ्घीय सरकारलाई गाली गर्नु बेकार छ। हामीले त्यो अपर्च्युनिटी दिने हो, त्यसका च्यालेन्जेसहरू हुन सक्छन्, तर त्यो च्यालेन्जेसहरू हामी मिट गर्ने अहिले क्यापासिटीमा छौँ। त्यो कुरोलाई पनि वीरगन्जलाई एउटा टार्गेटमा गर्न सकिन्छ। एडुकेसनको विषयमा कुरो हो, मानव संसाधनको विषयमा कुरो हो, प्रकाशले राम्ररी उठाउनु भयो। त्यसमा म खालि के इनपुट दिन चाहन्छु भनेदेखि केही ठुलो कुरो नगरेर पोलिटेक्निकल इन्स्टिच्युटलाई पनि इन्करेज गर्न सक्यो भनेदेखि हामीहरू त्यसमा स्किल्ड म्यान पावर ग्रो गर्न सक्छौँ, जसको आम्दानी दोबर तेबर हुन सक्छ। कृषिको कुरोमा पनि हामीहरू अनेक कुरो गरौँ, तर भेल्यु एडेड क्रपको विषयमा कुरो सायद उठेन। यदि हाम्रो स्थानीय सरकारले र प्रान्तीय सरकारले ल यो भ्यालु एडेड क्रप छ, यसमा टेक्निकल इनपुट हामी दिन तयार छौँ, अबको केही कृषि चाहिँ धान र गेहुँमा मात्र हामीले आश्रित भएर बस्नु पर्दैन, वर्षको 3टा बालीसम्म लिन सक्छौँ। यो कुरोको प्रपोजल लिएर आओस् न, कसले रोकेको छ होइन? किसान त कुरेर बसेका छन्। किसानहरूलाई किन आकर्षण भएन कृषिमा? आम्दानी नै छैन, दम नै छैन। एक कट्ठामा 4 मन धान हुने, कहाँ काम चल्छ? परिवार त चल्दैन। यसकारण यसमा पनि मलाई लाग्छ हामी भ्याउन सक्छौँ, गर्न सक्छौँ। यावत कुरोहरूको बिचमा एउटा कुरो म यहाँ सम्भाव्यताको कुरोमा म के भन्न चाहन्छु भनेदेखि हामीहरू साहित्य, कला र संस्कृतिलाई पेसाको रूपमा, व्यावसायिक आम्दानीको रूपमा ग्रहण गर्न सक्ने छौँ कि छैनौँ? यो स्थिति छ कि छैन? नयाँ कन्सेप्ट हो, तर यो कन्सेप्ट विदेशमा खुब सक्सेसफुल छ। साहित्य हामीहरूले इन्टरनेसनल मार्केटमा पुगाउन नसकेर पनि हामी गरिब छौँ। हाम्रो साहित्य बहुत मजबुत छ, बलियो छ, तर कहाँ सीमित छ भने मेरो गोजीमा, मेरो पाकेटमा, यहाँहरूको गोजीमा 150। अन्तर्राष्ट्रिय बजारमा पुर्याउनलाई यो क्षेत्रको साहित्य पनि दमदार छ। अब मिथिला भाषाको कुरो गर्ने भनेदेखि नेपालमा मात्र छैन, भोजपुरी भन्यो भने नेपालमा मात्र छैन।